यो बत्ती बलेको देख्दा चाहिँ रमाइलो देखे पनि मान्छेको अनुहार चाहिँ लगभग लगभग हामीले निकै ठम्ब्याएर पनि देखिन्छ है। यहाँ आएको यो पर परबाट ताप्नु ल। आछा तरुणसँग फोटो खिचिदिइहाल्छु क्या म त फेरि। मसरुम अर्डीमा तिम्रो नाम?
मेरो नाम इहाना राई।
इहाना राई। ल
सब्स्क्राइब गरिदिनु होला कृपया मेरो मामाको च्यानलमा।
अरू के भन्नु छ भने ल।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु।
ल बर्थडे भयो भान्जा होइन? हेलो ल पक्तिर बाउलाई देखाइन्छु यहाँ।
यसो हामीलाई।
ओइ ओइ हात्ती रहेछ हात्ती। आमामा यार कस्तो अड्याएको रहेछ यार यो त, छाते ढुङ्गा जस्तो बनाएको रहेछ। अँ ढुङ्गा पुरै सिमेन्टेड गरेको नि हो। यो लाफिङ बुद्ध हो। अब यो चाहिँ राति त्यति राम्रो चाहिँ फोटो खिच्दा नआउला, एक दिन बिहानै आएर हान्नुपर्छ होला। पोइक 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 पोइक। हेलो नमस्कार सबैजनालाई। आज चाहिँ हामी यो बेलुकी बेलुकीको सानो एउटा भ्लग चाहिँ हजुरहरूलाई नयाँ हाम्रो कन्काई २ मा खुलेको साइन्स सिटी पार्कमा चाहिँ हाम्रो भेटघाट र आजको डुल घुम हुनेछ। हजुरहरूलाई त्यहाँ के कस्तो छ, कस्तो गतिविधि हुँदो रहेछ, कस्तो रहेछ भनेर हजुरहरूलाई म यो भिडियोमा प्रस्तुत गर्दैछु है त। हाम्रो यात्रा चाहिँ अब बढ्दैछ तुलसीघाटतर्फ। ल भाइले खिच्छ ल। अब हामी चाहिँ अब नयाँ बस्तीतर्फको बाटो आउँदैछौँ। हामी चाहिँ नयाँ बस्ती चाहिँ अलिकति सुनसान खुल्ला छ भनेर हामी यो बाटो आएको। हुन त सुरुङ्गाबाट पनि जान सकिन्छ। अब बेलुकाको चहलपहल साइन्स सिटी पार्क हेरौँ कस्तो रहेछ। हामी चाहिँ ह्याप्पील्यान्ड जाने बाटै हो। अब साइन्स सिटी पार्क चाहिँ सँगसँगै छ। ह्याप्पील्यान्ड अलिक तलतिरपट्टि, साइन्स सिटी अलिक माथितिरपट्टि हो। त्यो कन्काई २ मै पर्छ होला सबै, सुके डाँगी नै भन्छ भन्नु चाहिँ। सेल्फी डाँडा जाने बाटो चाहिँ यता हो, अलिक अगाडिबाट जाइदिउँ हामी, हाम्रो ओरिजिनल बाटोबाट जाउँ ल। ओरिजिनल बाटो अलिक तर कच्चा कच्चा छ। अगाडि देख्न सक्नुहुन्छ हेप्पी साइन्स सिटी, यो बाटोबाट जान्छ। अगाडि देखेको साइन्स सिटी पार्क। फाइनल्ली हामी चाहिँ साइन्स सिटी आइपुगेका छौँ है। यहाँ चाहिँ गार्ड हाउस, गार्डहरू बस्नुहुन्छ। यहाँ चाहिँ पुरै लाइटै लाइट छ। टिकट काउन्टर कति हो टिकट चाहिँ? ए आज डिस्काउन्ट, एक दुई दिन डिस्काउन्ट होइन? ल ए हेप्पी साइन्स सिटी सुरुङ्गा। ल हामी फाइनली चाहिँ इन्ट्रेन्स हान्दैछौँ। हामी चाहिँ लिनुहोस्, चाहिन्छ यो। ल यस्तो छ, तर अलिकति अब अलिक दिउँसो आउँदा चाहिँ अलिक उज्यालो हुन्थ्यो होला, अहिले राति चाहिँ अलिक अँधेरो अँधेरो छ। ल यो चाहिँ एकदम बोट बिरुवा फुलहरूमा चाहिँ एकदम बत्ती कलरफुल बत्तीहरू राखेर बत्ती हालेर दामी रङ्गी चङ्गी बनाएको छ। यहाँ चाहिँ यस्तो छ यो। अस्ति हजुरहरूलाई मैले फेसबुकमा पनि एउटा सानो सर्ट बनाएर त हालिदिएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ टिकटक पोइन्ट हो। यता चाहिँ मोटु, यता पत्लो। यो चाहिँ भित्र पसौँ हामी। यहाँ चाहिँ ठ्याक्कसँगले टिकटक पोइन्टमा यस्तो छ। माथिबाट चाहिँ यहाँ फोटो सुट हुँदैछ दाजुहरूको। यस्तो छ। यो राति त खासै राम्रो लाइट आउँदैन नि त, के अरे फोटो आउँदैन क्या। ल यहाँ छ यता खिच्ने टिकटक पोइन्ट हो यो चाहिँ। यहाँ वाह दामी देखिँदो रहेछ। यसमा चाहिँ हामीले हल्का फुल्का फोटो खिच्यौँ, तर खासै अब चाहिँ हेर्दा चाहिँ राम्रो देखिने नि, खासै राम्रो चाहिँ आएन। अब यहाँ अगाडि हेरौँ। यो बत्ती बलेको देख्दा चाहिँ रमाइलो देखे पनि मान्छेको अनुहार चाहिँ लगभग लगभग हामीले निकै ठम्ब्याएर पनि देखिन्छ है यहाँ। यहाँबाट त आउट भनेर रहेछ। ल जस रङ्गीचङ्गी रमाइलो छ भाइ, नछोइ जहाँसुकै त्यहाँ करेन्ट आउन सक्छ नि। पुरै यहाँ के हो यार, ढाकी छ यार, नाङ्लो पनि छ है, देख्न सक्नुहुन्छ नाङ्लो। यहाँ ढाकी छ, के छ यसमा? केही छैन, छैन, खाली छ नाङ्लो। ल यहाँ चटपटे चाहिँ खानुहुन्छ भने यहाँ चाहिँ एकदम हाइजेनिक चटपटे बन्छ होइन त बुनु? के बियर सियर पनि पाउँछ भित्र? अलाउड छैन। क्या है भाइ ये? वा हो, यसको यहाँ हुन्छ, यहाँभित्रै डन्ठी। अनि डन्ठी हुन्छ, डन्ठीको बाहिरबाट पानी आउँछ क्या। म्याजिक म्याजिक देख्न सक्नुहुन्छ यहाँ।
भाइ के हो यो?
यसको धाराको काहीँ नल छैन, तर पानी झरेको झरेछ। यो चाहिँ म्याजिक है। यहाँ अर्को यो वाटर फाउन्टेनमा छ, यहाँ म्याजिक आएको। यो पर परबाट ताप्नु ल। आछा ल यहाँ हेर्नु ल, यो के हो?
यहाँ माथि ल, यहाँ अर्को यहाँ रहेछ खतरा। के हो यो?
के हो यो? नक्कली।
नक्कली होइन, सक्कली, सक्ली मछली, तिनवटा मछली रहेछ सक्ली।
नक्कली हो, असली हो कि नक्कली हो?
ओ my God, ए कत्रो कछुवा भाइ,
असली हो कि नक्कली?
यो चाहिँ असली हो तर अब चलेको छैन अहिले चाहिँ। कछुवा है, यो चाहिँ एकदमै ठुलो कछुवा रहेछ, लगभग लगभग 20 किलोको कछुवा यो चाहिँ। के खाँदैछ है कछुवाले?
साँच्चै असली
असली त नि। चाहिँ कछुवा घर, यहाँबाट बेलुनहरू चट्टसँग सजाएको छ, छाताहरू चट्टसँग नयाँ नयाँ। हजुर
के केटीहरू छैन त?
टक्कसँगले यो जस बिहान उज्यालोमा चाहिँ मजा आउँछ होला हौ। डान्सिङ पोइन्टहरू रहेछ यहाँ चाहिँ, एकदम वेटिङ गरेर बस्ने एरिया रहेछ, भाइ बस्दै हुन्छ। यहाँ एकजना आदकमा चाहिँ पुरै चाहिँ यहाँ को आएर चाहिँ यहाँ रेस्ट गरिदिन्छ भनेर पर्खिराख्नु भएको छ। यहाँ दामी छ नि। ल तरुणसँग फोटो खिचिदिइहाल्छु क्या म त फेरि। यो सट्टसँगले हेर्दाखेरि चाहिँ परी, यो चाहिँ मसरुम विश्राम स्थल अरे। यो ठ्याक्कै हेर्दाखेरि चाहिँ च्याउ जस्तै रहेछ, राम्रो छ। यस नयाँ नयाँ क्रिएटिभिटी। यो अगाडिको चाहिँ सेल्फी डाँडा रहेछ। हजुरहरूलाई यो सेल्फी डाँडाको हामी त्यहाँ माथि गएर नाइट भ्यू कस्तो आउँदो रहेछ हामी देखाउनेछौँ है त। 9 वर्ष 2083 को उपलक्ष्यमा ओपनिङ गरेको नयाँ पार्क हो। यहाँ चाहिँ 1 गते चाहिँ अत्यधिक भिड थियो, 1 गते त्यो भिडको कारणले चाहिँ आइएन। टिकटक पोइन्ट यो चाहिँ अब आर्टिफिसियल यो पहाड जस्तो अग्लो ठाउँ बनाएको छ। नानी बाबुहरू लडिन्छ है, लडिन्छ है नानी बाबु हो, बिस्तारो ल। आज चाहिँ माथि चढ्ने ठाउँ पनि रहेछ। कस्तो लाग्यो त बहिनी साइन्स सिटी पार्क
राम्रो, धेरै नै राम्रो छ यहाँ।
हो? अनि बहिनी चाहिँ कहाँबाट?
म गोल्लाबाट।
गोल्लाबाट। बहिनी जामुनखाडीबाट।
म जामखाली।
ए जामुनखाडी भने त्यही नजिकै हो। नाम के हो भन त?
अडिमा राई।
अजिमा राई।
अडिमा।
अर्डिमा। तिम्रो नाम?
मेरो नाम इहाना राई।
इहाना राई। ल एकदम सानो सानो क्युटी क्युटी बुनुहरू छन्, उहाँहरू पनि आउनुभएको रहेछ घुम्नलाई। र मेरो च्यानल पनि सोध्दै हुनुहुन्थ्यो, मैले भनिसकेको चाहिँ बिर्सिनु चाहिँ हुन्न है, सन्तोष ट्राभल है, सन्तोष ट्राभल। यस्तो हेलमेट लगाएको छ साइक्लिङको। यहाँको रमाइलो दृश्य चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। यो भ्यू पोइन्ट हो, माथिबाट म हजुरलाई टक्कसँगले माथिबाट खिचेर चाहिँ लाफिङ बुद्धको छ, अघि मैले हजुरहरूलाई देखाएको कि देखाएन। ल बाई बाई नानी बाबु सबै फ्यामिलीसँग आउनुभएको छ होइन, घुमेर आउनु होला। म चाहिँ ओर्लिँदै गर्छु है। यो चाहिँ अब फलामको सिँढी छ, अलिक अप्ठ्यारो छ, अलिअलि माल खाएर आयो भने चाहिँ यहाँबाट ओर्लिन सकिँदैन, फ्रेसमा मात्रै है, ठाडो छ एकदमै। यो चाहिँ भ्यू पोइन्ट होइन। अब दाइ किन दाइ यहाँ बसिरहनु छ। यहाँ चाहिँ लाफिङ बुद्धको बहुत ठुलो स्ट्याचु रहेछ। Happy science city, thank you visit again भनेर यहाँ ठक्कसँग गेटमा यो यतापट्टि यो भ्यू पोइन्टको एक्जिट पोइन्टमा छ। यो चाहिँ सेल्फी। आइसक्रिम खानुभयो बुनुहरूले?
हजुर।
मिठो छ? ल आज बर्थडे विस पनि हुँदैछ, एउटा बर्थडे पनि विस हुने भयो, अनि बर्थडेसँगै डान्स पनि हुने भयो। हाम्रो डान्स पनि हुन्छ होइन, डान्स हान्ने हो नि त, डिजेहरू छ। को आउँछ मेरो काखमा भनेर यहाँ तोरी। ल वा ओइ पक्तिर बाउलाई देखाइन्छु यहाँ। हामी बर्थडे सेलिब्रेसन गर्ने स्पोट जाँदैछौँ। ओहो यहाँ त हेर चराचुरुङ्गी गाईबस्तु टन्नै छ त। ल ओइ नजर भाइ, गैँडा के हो यो, मृग,
यो चाहिँ कसले भनेको?
ए चेस हो कि क्या हो? ल घोडा, स्मल स्मल गाई, हरिण, गैँडा, मृग, राइनो, यो गैँडा।
केले बनेको हो यो? केले बनेको यो?
खोइ भाइ चढिहालिछ कि? आमा के को काठको यो सिमेन्टको? भाँचिन्छ अरे, सिमेन्टको हो नि? ए हो। ल यहाँ चाहिँ ठ्याक्क छिरिसक्दाखेरि चाहिँ जङ्गल गएको अनुभूति भयो मलाई चाहिँ जङ्गलमा। बर्थडे बोय खोइ, ए बर्थडे बोय भान्जा होइन? हेलो ल
यसो हामीलाई पनि त केही पनि हुँदैन त।
ए हे ल, भाइको बर्थडे,
हामी छिमेकी।
ल बर्थडे बोयको बहिनी, ल ल केक निस्किँदैछ,
म चाहिँ बर्थडे बोयको सुमित। ए यो चाहिँ के ले बाल्नु छैन त लाइट।
लाइटर, बर्थडेको केक। वाह, मान्छेकै नक्सा बनाएको छ त यार।
के गरेको?
देखाउनु।
हेलो,
हेलो, कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ अहिलेसम्म त। सब्सक्राइब गरिदिनु होला कृपया मेरो मामाको च्यानलमा।
अरू के भन्नु छ भनिहाल।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु।
ल नअड्किने भएर फेरि एडिट गर्नु अप्ठ्यारो हुन्छ, नअड्क्यो भन्दा धेरै।
टिन बाल हालिदिनु न।
यो लोकेसन भन्दा अर्को लोकेसन अलिक राम्रो छ अरे भन्ने कुरा आयो। यो चाहिँ बर्थडे सेलिब्रेसन गर्ने स्पोट हो है यो, टक्कसँगले यहाँ।
बाबा हौ, बाबा
ल ओइ मान्छे नि देखिँदैन त यहाँ त, हो साँच्चै यार।
निलो र निलो छ अनि।
ओहो ल म चाहिँ एकछिन यहाँनिर हल्लिँदैछु। फलामको रहेछ झुला चाहिँ, तर अलिकति हल्ला गर्दो रहेछ। कस्तो निलो निलो आयो।
Happy birthday, happy birthday to you, happy birthday dear Sumit दादा।
Birthday to you. Wow भाइ हेर, हाम्रो यहाँ चाहिँ बाउ छोराको पिङ चलिरहेछ है।
दोजोलाई पनि
रेलगाडीहरू, रेलगाडी यहाँ बन्दैछ, त्यो अन्डर कन्स्ट्रक्सन छ क्या त्यसको। यहाँ चाहिँ हरिण, यहाँ गाई रहेछ, जङ्गली गाई। ओइ ओइ हात्ती रहेछ, हात्ती।
उता
ओए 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 हात्तीले सुँडले हान्छ नि गरेर हान्यो भने देखिँदैन राम्रो। के हो यो चाहिँ? What is this?
उल्लो
ओए उल्लु उल्लु।
एउटा बस्ने ठाउँ पनि
आमामो यार कस्तो अड्याएको रहेछ यार यो त यार, छाते ढुङ्गा जस्तो बनाएको रहेछ। ढुङ्गा पुरै सिमेन्टेड गरेको नि हो यो चाहिँ। जस अडियाएको रहेछ तलबाट सानो दिएर डेन्जरै देखाएको छ, यत्रो भारी चिज। यहाँ चाहिँ के हो? उल्लु उल्लु। अँधेरोमा मैले आज भिडियो चाहिँ खिच्दैछु तपाईँहरूलाई देखाउनलाई, तर कस्तो आउँछ भिडियो थाहा छैन, काट्दा काट्दै सकिन्छ होला। ल फेरि हामी अब हल्का बाहिर निस्केर त्यहाँदेखि हामी पूर्वतर्फ ए पश्चिमतर्फ लाग्दैछौँ।
पनि खिच्नु भयो।
यहाँ बेलुन संसार रहेछ है, आउनु दाजु। बेलुन टनेलमा हामी चाहिँ हिँड्दैछौँ। भाइ यो जेसिबी खिचिदिनु पर्ने,
यहीँ अङ्कल
यो एक लाइन चाहिँ बोकेर जानुपर्छ जस्तो यार भरे घर जाँदा। पोइक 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 पोइक। ल यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन पनि चलिरहेको छ, यहाँ मेसिन पनि खडा छ। यता यो पुरै खाली गरेको छ, सायद यो पनि बन्नेवाला नै होला। यो फाउन्टेनमा चाहिँ ए बच्चा पनि नुहाउँदै रहेछ, यस्तो दामी छ। ल यहाँ के फुक्दै गरेको। फाइनली हाम्रो भिडियो चाहिँ अब यहाँ कस्तो कस्तो खिच्यो, भित्र अँधेरो अँधेरो थियो। जस अब हजुरहरूलाई देखाउने प्रयास चाहिँ गरेको, तर अब कस्तो आउँछ हेरौँ, कस्तो रहेछ भनेर। यसो नाइटमा भने नाइटमा चाहिँ एकदम लाइटहरू बढी युज गरेछ, त्यही भएर नाइटको भ्यू देखाउनलाई चाहिँ मैले हजुरहरूलाई यो भिडियो प्रस्तुत गरेको छु। कोही कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बाई बाई।